ल हजुर ल, टेन्सन नलिनु, चिन्ता कति लिनु पर्दैन, म तपाईँलाई फर्सी पठाइदिन्छु। ल ल ल ल, आज तिमीहरूले यहाँबाट 11 क्विन्टल फर्सी निकाल्ने, सबै फर्सी निकालेर त्यहाँ ट्रकमा लगेर लोड गर्ने, बुझ्यौ? भखुरु फर्सी तिमी।
ओइ बान्द्रे बुझिस् नि नानाले के गर्ने?
यही त म एक्लै भेट्यो भने चाहिँ मारेर छोडिदिन्छु म। यति रिस उठेको छ। ए भिनाजु, तिम्रो भान्जालाई अलिक समाउ है, कतिखेर दाँत झारेर गिजा मात्रै बाँकी राखिदिन्छु। कसरी मकै चपाउँदो रहेछ अनि।
काम गर काम।
देख, सबभन्दा पहिला मैले भेटेको छ।
ए त्यति सानो, हामी कत्रो कत्रो फर्सी टिपिदिन्छौँ। यही त होला नि अब ठुलो। ए कहाँ टिप्न ला, काँडाले हात गर्छ, छोडा म टिप्छु।
आहा ल हेर, अब यहाँ न्यु खोइस भने चाहिँ त फर्सीले हानेर टिङ्ग पारिन्छ।
हानिस् भने हानिहाल्नुपर्छ।
ल ल ल ल, यो भाँडो तैँले बोक्ने ल, हामीलाई त यहाँ मुइयाले बोकेको छ नि।
तिम्रो पनि भरियै बनायो मलाई, तिम्रो भाइको त बनायो बनायो नोकर चाकर।
कस्तो अस्तिला फल्याएर चाहिँ फर्सी भने।
ओ कान्छी, यहाँ आऊ त, यहाँ आउनु भनेको बोलाउँदा नि भाउ खोज्नुपर्छ। बस, म टिपिदिन्छु तिम्रो पनि। यो टिपिदिउँ,
पढाएको छैन, म आफू टिपिहाल्छु।
यो टिप त हेर्छु म कसरी टिप्छौ।
ल हेर्नु।
परक्कै पार्यो नि पार्ने पनि हेर। अब अर्को हेर,
ल हेर गाँठे दुःख गऱ्यो भने नहुने त होइन रहेछ नि, नेपाली बिग्रिया त मिहिनेत नगरेर हो नि।
यो फर्सी बेचेर तिमीलाई म तिलहरी किनिदिन्छु, मारवाडी किनिदिन्छु, नाकामा फुली बुलाकी तिमीलाई यस्तो धपक्क बाल्छु नि म।
ए के भनिस् अरे, फर्सी बेचेर चुरा लगाइदिनु त। हिँड कान्छी हिँड, यहाँ हाम्रो कान्छीको हातमा चुरा छैन भनेर निस्के क्या।
ओए फिलिली, तँलाई म यसले दिएर एकैचोटिमा फिलिली फिलिली बनाइदिउँ।
अँ लो फेरि हान त एकचोटि।
ए झड नगर है,
मैले हेर कान्छीको लागि भनेर काम छोडे पनि त्यो राजु मास्टरलाई फकाई फकाई फेरि काम गर्न आएको यही कान्छीको लागि त हो नि। अनि त ताक्ने।
कान्छी, ए कान्छी, यसलाई म फर्सीले हानेर एकैचोटिमा ठहरै बनाइदिउँ।
तिमीले अहिलेसम्म समाचारमा फर्सीले लाएर मान्छे मर भन्ने सुने?
अब सुन्छु जस्तो लाग्यो बुढोको
भोलि बिहानको 7 बजेको समाचारमा बान्द्रे चाहिँ फर्सीले लाएर मऱ्यो भन्ने सुन्न बेर हुँदैन।
हेर कान्छी, तिमीलाई म चुरा किनिदिन्छु त भनिसकेँ है, नाकको बुलाकी, कानको ढुङ्ग्री अनि यस्तोमा फुली सबै तिमीलाई म किनिदिन्छु।
हेर कान्छी, यसले भने जस्तो त्यो चुरा बुलाकी फुली त्यस्ताको त म गोदामै खोलिदिन्छु, गोदाम।
खलिस गोदाम,
ओ हात हाल्छस्, हात हाल्छस् दिउ।
अर्काको घरमा नोकर बसेछ गोदामै खोलिदिन्छु, नोकरका गोदाम।
हो त मालिक बस्यो होला, त मालिक होइन।
तेरो लागि त मालिक हो, नमस्कार गर छल्लन ठोक।
अँ अहिले गर्छु नमस्कार, पख्न अहिले बढी भन।
तँलाई चाहिँ म यसले नि बढी गर्छु होला नि, तँलाई पनि थाहा पाउलास्।
अँ हो
सिधा आँखाले नहेरे, तेरो आँखा निकालेर गुच्चा खेलिदिन्छु नि म।
फेलिस गुच्चा तँ चाहिँ उता हेर्न, किन मलाई आँखा घुरेर हेर्नु पर्छ नि।
तैँले चाहिँ मलाई किन घुरेर तेरो नाकको डाँडी उडाइदिउँ?
ओ बढी हुन्छ जे पाते बोल्छ आफूभन्दा ठुलो बडासँग।
आफूभन्दा ठुलो मान्छे होइन कान्छी भन्दियो यसलाई। ए खै कान्छी, खै खै मेरो कान्छी कता खै?
कान्छी
यहाँ सुन, तिमीले यसरी यो फर्सी, काउली, गोलभेडा, घिरौला टिप्ने हो। तिमीले त हेर फुलै फुलको संसारमा बसेर रमाइलो गर्ने बेला हो। तिमी भनेको को हो थाहा छ? मालिकको भान्जाको हुने बेला भान्जी बुहारी हो।
भान्जी बुहारी हो।
होइन के गर्यो?
युद्ध पनि केटीको कारणले भएको तेरो मेरो युद्ध पनि।
ओइ त धेरै नबोल।
ल्या है ए केटा, ल मारे
ल बान्द्रे, यसले सबैलाई हानो त, हान फर्सीले हान।
यसलाई अहिले
यस्तो रिसमा त दुई चारजना मान्छे मारेकै थाहा पाउँदिनँ। 9 महिना ट्रेनिङ गरेको मान्छे पो त।
ए हो र,
तर जे होस् हेर, तिम्रो र मेरो बिहे हुने पक्का भइसक्यो। दिदी र भिनाजुले पनि मन पराएको छ। दिदीले त अझ त्यो केटी तैँले बिहा गरिस् भने यति राम्रो हुन्छ तँलाई भनेर यति खुसी भएको छ नि। है नगर्न, तिम्रो हातको चुरा, यहाँ सुनको चुरा हुन्थ्यो यतिखेर। है नगर भन्ने, सुनको चुरा हुन्थ्यो। ल हेर, आकाशमा पनि फर्सी फल्दो रहेछ मालिककोमा त। काम गरिरहेको थिएँ, यो बहिनीले खालि गफ गरेर अल्मल्याएर यतिखेर सबै फर्सी टिपिसकेको थिएँ।
बहिनीले त तिमी यता आऊ, तिमीले गर्दा कसैले काम गरिरहेको छैन यहाँ, तिमी यहाँ आऊ।
उल्टा मलाई दोष लाउने अझै।
ओ टुपी भान्जा यहाँ आऊ। हजुर हजुर हजुर, त्यो शङ्ख उसलाई जाऊ, तिमी फर्सी टिप्नु जाऊ, अब उसले बजाउँछ शङ्ख, अनि मसँग हिँड्छु ल जाऊ।
ऐसा अब होइन, तैँले गर्दा मैले धेरै दुःख पाएँ कि
नाम चाहिँ टुप्पी, काम चाहिँ केही छैन। टुप्पी भान्जा। आजदेखि तिमी मसँग हिँड्ने, शङ्ख बजाउँदै।
के बजाउँदै?
कहाँ तिमी शङ्ख बजाउने भने खुरुको फर्सी तिमी त। तिमी बजाउने त शङ्ख।
अब मैले त कतिचोटि भन्नु, मेरै लक्षणले गर्दा यो घर चल्या हो भनेर। तैपनि नयाँ स्वेटर लागेन, एकचोटि फेरि भन्नु कि भनेर नि।
भन्नुहोस् न भन्नुहोस्, अब हामीलाई सुन्न पुगेकै छैन। अल्छी काम भने सिनको भात नि होइन, उसकै लक्षणले घर चल्या छ अरे। साथ पर्यो, भित्र गएर भात पकाउनु थाल।
पकाउँछु नि भात, मेरो स्वेटर मैलिँदैन।
मैलिन्छ स्वेटर, काम ठग्न अनेक बहाना।
ओहो, ज्योतिषले ठुलो स्वरले नकराउनु भनेको थियो। ग्रह शान्ति गरिसकेपछि पनि यही कारणले सुइकी भने त।
बुहारी, तिमीले भात पकाइरहनु पर्दैन, आमाजुले पकाइहाल्छ। जा छोरी जा, भात पका जा।
यो घरमा काममा जोतिने मै त छु नि।
धुर्मुसे खोइ, धुर्मुसे खोइ, त्यसले मेरो 5000 खाएर।
ल, त्यही हिसाब किताब मिलाउनलाई मलाई स्वेटर किनेर हत्त र पत्त तपाईँकै घरतिर गएका छन्, अनि आउनुभयो भने उतै पठाइदिनु है भनेका छन्।
बुढी, धुर्मुसे यहाँ घर आएको थियो?
अँ आएको थियो।
अनि कहाँ गयो त?
हजुरले नभेटी नहुने छ भन्दै थियो। भर्खर वैकुण्ठको घरतिर गएको छ, तपाईँ त्यतै जानु रे।
आउनु त आइरहेको थियो, सबैलाई नभेटी नहुन्छ भने भन्दै थियो। खै के जरुरी काम पऱ्यो भने तलतिर गोल्छे घर गइरहेछ, त्यहाँ चाहिँ तपाईँलाई आउनु भन्दै उहाँ पठाइदिनु भनेर भनिरहेको।
ए हो?
हजुर।
मैले त्यसलाई आज जसरी नभेटी हुँदैन। ए गोल्छे, धुर्मुसे खोइ?
गो
धुर्मुसे, धुर्मुसे यहाँ छैन?
ए भर्खर आएको थियो, त्यो गोपाल दाइका गएको छ, अनि तपाईँ पनि आएपछि त्यहीँ जानु भनेको छ।
हे भगवान, कति दुःख दिएको यसले। गोपाल दाई, धुर्मुसे यहाँ आएको छ भने हो?
ए भर्खर आयो भने घरतिर गइसक्यो।
यो ग्रह शान्ति गरेपछि त झन् पो मलाई गाह्रो हो नि त छोरी, सासै यहाँ अड्के जस्तो हुन्छ। यो हप्ता काटिदिने जस्तो छ म।
हत्तेरिका, यो केही होइन, सबै तिमीले मनमा कुरा खेला हो के बा?
धुर्मुसे त यतै आएको छ अरे नि त।
ला आइको न माथि फुर्के चौरमा मिर्जा बिरामी छन् भनेर उतैतिर पो गए त। तपाईँसँग आज जसरी भयो नि हिसाब किताब नमिलाई भएको छैन अरे, तपाईँ आउनु भयो भने उतैतिर पठाइदिनु भने।
राम राम, 3 घन्टा टाढा। हजुर नमस्कार।
नमस्कार बाबु।
हजुर, धुर्मुसको मितुवा हो।
धुर्मुसिया मितवा हो बाबु म।
अनि धुर्मुसे हजुर कहाँ आएको छ अरे हो त?
अघि यतै आइरहेको थियो, अनि फेरि यहाँ एकछिन बस्यो, उतैतिर लागेको थियो बाबु। खै को मान्छेलाई भेट्न बोलाएको थियो भन्थ्यो, मलाई भेट्न आयो भने उतै घरतिरै पठाइदिनु है मितवा भनेर भन्थ्यो, उतै घरतिर लागिरहेको छ बा।
अरे शिव, यत्रो बाटो दुःख गरेर आएँ, साँझ जमक्क पर्न लागिसक्यो, फर्कौँ भने नि कसरी फर्कौँ, बसौँ भने नि कहाँ बसौँ?
ए बाबु बस न यहीँ, तिम्रै घर त हो नि यो नि। बरु घरमा फोन गरिदेऊ न, बालबच्चाहरू अत्यास मान्छन् भने।
हेलो
बुढी, हेर्न, म त डुल्न हिँड्या फुर्के चौर पो आइपुगेँ भने। अब फर्कौँ भने पनि साँझ पर्न लागिसक्यो, आउन गाह्रो होला, म भोलि मात्रै आउँछु है।
ल यहाँ भात बसालिसकेको थिएँ।
को दाइ हो? ए दाइ, के नआउने भयो? म त आउने होला भनेर हल्का रमाइलो गर्नु पर्यो भनेर हजुरको घर आइरहेको थिएँ।
जे गरे नि सुख छैन ए मेरी बासै,